जब हामी त्यो सायरभन्दा भित्रको एरिया जान्छौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले पर्सनल प्रोटेक्सन सहित चाहिँ जान्छौँ।
हजुर।
अब अहिले चाहिँ हजुरहरूलाई पनि थाहा होला पिपीको सर्टेज भएर हामीले अहिले तपाईँहरूलाई लाँदाखेरि चाहिँ विदाउट लिएर जान्छौँ, तर आइडियल जब यो फङ्सनल हुन्छ तब चाहिँ पिपी सहित मात्रै त्योबाट भित्र जाने मान्छे सबै पिपी सहितै जान्छ।
हजुर।
अब यो एरियाको सेटअपमा चाहिँ कस्तो छ भने यो चाहिँ एउटा मोडल हो। यो मोडल चाहिँ हामीले कुन कसरी बनाएको छौँ भने चाहिँ एउटा जेनरली हाम्रो चाहिँ हामीले चाहिँ बेसिकली आर्मीलाई नै तयारीको बनायो भने चाहिँ हाम्रो आर्मीमा चाहिँ युजली चाहिँ धेरैवटा ब्यारेक्सहरू प्रितनाहरूमा चाहिँ फुटबल ग्राउन्ड हुने हुन्छ फ्री स्पेसको उसमा, त्यो चाहिँ हाम्रो आफ्नै अन्तर्गतमा हुने हुन्छ होइन।
हजुर। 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 हजुर।
त्यो फ्री स्पेसमा अट्ने हिसाबले चाहिँ यो मोडल चाहिँ हामीले तयार गरेको छौँ। सो त्यो कारणले गर्दा चाहिँ अरू ठाउँमा चाहिँ अब उनीहरूले क्यालकुलेसन गर्न नपरोस् त्यो भनेर चाहिँ यो मोडल छ।
हजुर।
अब यो होइन, यो जस्तो यही एरिया पनि योभन्दा ठुलो छ नि, त्यो हो भने चाहिँ यही मोडल टाइम्स 2 गरेर एक्सटेन्ड गर्न सक्छौँ, या एकदमै ठुलो एरिया छ भने यो टाइम्स 3 गरेर या 4 गरेर मल्टिप्लिकेसन्समा चाहिँ जान सक्छौँ।
यसमा म डाक्टर साहबलाई एड गरौँ, यो चाहिँ 6 into 9 को क्लस्टर 54वटा टेन्ट भयो। अब थोरै चाहियो भने 6 into 1, 6 into 2 गरेर थोरैको क्लस्टर भयो, अथवा त्योभन्दा 9भन्दा बढीको क्लस्टर चाहियो भने 6 into 9, अब 10 11 गरेर जाने भयो, त्यो भन्नु खोजेको।
हजुर, सो मिनिमम चाहिँ 6वटा टेन्टको क्लस्टर हुन्छ। अहिलेको मोडलमा चाहिँ हाम्रो यो 54वटा टेन्टको छ, जुन चाहिँ हामीले अलिकति धेरैजना हरेक टेन्टमा चाहिँ दुईवटा व्यक्ति बस्न सक्ने गरेर बनाएको छौँ। त्यो गर्दा चाहिँ 108जनाको लागि हो र त्योभन्दा बढी गर्न सक्यो भने चाहिँ हामीले त्यही मल्टिप्लिकेसनको मेथडबाट चाहिँ हामीले गर्न सक्ने भएर चाहिँ क्यालकुलेसन गरेको छौँ। अब त्यसमा चाहिँ सबभन्दा पहिले यो बाहिरको जोनमा चाहिँ हामीले स्पेसली चाहिँ जुन यो यहाँ बस्नलाई पनि अब ड्युटीहरू चाहिन्छ होइन, कोही हेल्थ केयर पर्सनलहरू पनि ड्युटीमा हुन्छ, सेक्युरिटीहरू ड्युटीमा हुन्छ, त्यसको लागि र यो त एक्सट्रिम कन्डिसनको लागि हो नि त। त्यो कारणले गर्दा कहिलेकाहीँ कतिजना घरै जान नसक्ने हुनुहुन्छ हेल्थ केयर पर्सनलहरू पनि। त्यो कारणले गर्दा बाहिरको एरियामा चाहिँ हामीले सबभन्दा पहिला त्यो भागमा चाहिँ हामीले 5वटा टेन्ट राखेको छौँ। त्यसमा चाहिँ लहरै कुरा गर्ने हो भने फर्स्टदेखि फिफ्थसम्ममा चाहिँ सेक्युरिटी टेन्ट चाहिन्छ, किनभने यो एरियाको सेक्युरिटीको लागि पनि एउटा व्यक्तिहरू बसेको हुन्छ। त्यसपछि हाम्रो स्टोर हुन्छ यसलाई चाहिने सामानहरूको, अनि त्यसपछि चाहिँ हाम्रो मेलहरूको अकोमोडेसन टेन्ट हुन्छ, त्यसपछि एउटा सानो प्यान्ट्री हुन्छ, अनि त्यसपछि लास्टमा चाहिँ फिमेलहरूको अकोमोडेसन हुन्छ त्यो एरियामा। यो चाहिँ हाम्रो बाहिरी क्वारेन्टाइनभन्दा बाहिरै हुन्छ, उहाँहरूलाई चाहिने टोइलेट बाथरुमहरू पनि त्यही एरियामै हुन्छ बाहिरपट्टि। त्यो बाहेक यो एरियामा चाहिँ हामीले एउटा सानो अफिस, अब त्यस्तै कहिलेकाहीँ कोहीलाई केही चाहिन सक्छ, त्यही भएर एउटा सानो अफिस इस्टाब्लिस गरेको हुन्छौँ र सानो एउटा डिस्पेन्सरी पनि। जस्तो कस्तो भने क्वारेन्टाइनमा त मान्छे अहिलेको हिसाबमा पनि 14 दिन बस्छ नि त, त्यो 14 दिन बस्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ कहिलेकाहीँ खुट्टै दुख्न सक्ला होइन, टाउकै दुख्न सक्ला, त्यो कारणले गर्दा चाहिँ जेनरल कहिलेकाहीँ केही एक्सिडेन्ट भएर ट्रमै हुनसक्ला।
हजुर।
सो हामीले बेसिक जुन फर्स्ट एड प्रोभाइड गर्ने लेभलको चाहिँ डिस्पेन्सरी चाहिँ हामीले यसको लागि क्यालकुलेसन गरेको छौँ र त्यो अनुसारले चाहिँ त्यो डिस्पेन्सरी पनि डिस्पेन्सरीको स्टक चाहिँ यहाँ बस्छ। त्यो चाहिँ हामीले जुन प्रोटेक्टिभ इलिमेन्ट, प्रोटेक्टिभ इक्विपमेन्टहरू जति पनि लाउँछौँ हामीले त्यो लाउने एरिया हो र यो सबै मान्छे चाहिँ यहाँभित्र छिर्नु छ भने यही एरियाबाटै हाम्रो छिर्नु
तर अहिले यो
भने जस्तो यहाँबाट अहिले छिर्दाखेरि नै चाहिँ त्यहाँनिर चाहिँ जहिले पनि सेक्युरिटी हुन्छ। बिल्टअप एरियामा हो भने चाहिँ लक गर्ने नै सिस्टम हुन्छ, जब कोही मान्छे छिर्छ भने लक गर्छ, सेक्युरिटी राख्छ र उसले आफूले साँचो भित्र लिएर आएर गर्छ। अब यो टेम्पोररी यस्तो इस्टाब्लिसमेन्टमा चाहिँ हामीले म्यानुअली नै कोही मान्छेलाई म्यान गरेर लगाउनुपर्छ कि चाहिँ भित्र छिर्दा कोही मान्छेहरू चाहिँ बाहिर नजाओस् भन्ने चाहिँ त्यहाँनिर सेक्युरिटीको प्रब्लमले गरेको हुन्छ। छिरिसकेपछि चाहिँ सबभन्दा पहिला हामीले यसरी यहाँनिर के हुन्छ भने यो अहिले हामी यो एरियामा छौँ, यो साइडमा चाहिँ सबभन्दा दुईवटा चाहिँ एउटा एमआई रुम र त्यसको उतापट्टि चाहिँ आइसोलेसन रुम छ है। एमआई रुम भनेको चाहिँ हाम्रो साधारण मेडिकल रुम हो। त्यसमा चाहिँ अब जस्तो कोही यहाँभित्र बसेकोलाई केही कुनै पनि किसिमको मेडिकल समस्या आयो या कि जुन साइन एन्ड सिम्टम्स छ हाम्रो फिभर हजुर कफहरू त्यस्तो केही भयो भने चाहिँ उसलाई हामीले चाहिँ त्यहाँबाट यो एरियाबाट झिकेर चाहिँ यहाँ ल्याएर चाहिँ एक्जामिनेसन गर्छ होइन। त्योभन्दा अगाडि चाहिँ हाम्रो जो पनि मेडिकल स्वास्थ्यकर्मीहरू पनि सबैजना बाहिरै हुन्छ कि जब त्यस्तो निड आउँछ तब मात्रै यहाँ आएर एक्जामिन हुन्छ है। फ्लोरिङहरू चाहिँ पुस्न सकिने, डिसइन्फेक्ट गर्न सकिने, जस्तो यो त खटाको छ नि यसमा त गाह्रो हुन्छ, त्यो हुने कारणले चाहिँ हामीले त्यो जुन टाटको राख्छौँ त्यो चाहिँ हामीले स्याम्पल यो 2-3वटा रुममा मात्रै अहिले तपाईँलाई राखेर देखाएको छौँ। त्योभन्दा उता चाहिँ एउटा सानो 2 बेडको आइसोलेसन बनाएको छौँ। जस्तो यो त क्वारेन्टिन एरिया हो नि त होइन, त्यहाँबाट कोही चाहिँ अब ठ्याक्क कोरोनाको साइन एन्ड सिम्टम्स देखिएको व्यक्ति आयो भने चाहिँ हामीले त्यहाँबाट इमिडिएटली विथड्र गर्छौँ र उसलाई चाहिँ हामीले आइसोलेसनमा लगेर राख्छौँ। अनि त्यहाँ चाहिँ लगेर अब आइसोलेसनमा राखेर धेरै दिन राख्ने होइन, किनभने हाम्रो त्यो तोकेकै आइसोलेसन बेड्सहरू तोकेकै ठाउँ छ नि त, होल्डिङ एरिया मात्रै हो। र तपाईँले बाहिर एम्बुलेन्स देख्नु भएको थियो होला, यो एरियासँगै एम्बुलेन्स हुन्छ या चाहिँ एम्बुलेन्स चाहिँ अब सबै ठाउँमा दिएन भने चाहिँ सेन्ट्रल राखेको हुन्छ। सो उसले एम्बुलेन्सलाई कल गर्छ र लगेर चाहिँ अब त्यो बेलामा चाहिँ निर्धारित सेन्टर हो। अहिलेको सन्दर्भमा चाहिँ अब जुन गभर्मेन्टकै टेकुहरू या पाटन हस्पिटल छ त्यसमा लाने या पछि गएर अरू हस्पिटल जुन नजिकको हस्पिटल छ त्यो हस्पिटललाई चाहिँ उसले लाने हुन्छ। सो बेसिकली चाहिँ यहाँ रोग लागेको या लक्षण लागेको बिरामीहरू चाहिँ लङ टर्म चाहिँ हामीले राख्दैनौँ, होल्ड गर्दैनौँ, खालि टेम्पोररीली त्यो एम्बुलेन्सले नलाने जेलसम्मलाई मात्रै होल्ड गर्नको लागि पनि एउटा आइसोलेसनको टेन्ट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ र त्यो बनाएको छ। हरेक क्लस्टरमा चाहिँ 6वटा टेन्ट हुन्छ, एउटा टेन्टमा दुईवटा मान्छे चाहिँ हामीले बसाएको हुन्छन्। भित्र कसरी बसाएको छौँ पनि हामीले देखाउँछौँ। अनि एउटा क्लस्टरको बिचको दुईवटा यो पालको दूरी चाहिँ 6 फिटको हुन्छ होइन। हाम्रो यो रेस्पिरेटरी हाइजिन अनुसारले चाहिँ अहिले कोरोना फैलिने जुन ग्याप छ त्यसलाई मध्यनजर राखेर हामीले 6 फिटको ग्याप गरेका हुन्छौँ। दुईवटा क्लस्टरको बिचमा चाहिँ हाम्रो फेरि 12 फिटको ग्याप हुन्छ। यो कसरी निर्माण गरेको छ भने यसरी भित्र क्वारेन्टाइनमा यसरी राखे तापनि यो क्लस्टर क्लस्टर बिचको पनि चाहिँ कन्ट्याक्ट एकदम मिनिमम होस् भनेर। जस्तो कस्तो हुन्छ भने क्वारेन्टाइनको त तपाईँहरूलाई थाहा होला, एकजना मान्छे बिरामी कोही यसमा साँच्चीकै कोरोना पोजिटिभ आयो भने यो सबै मान्छेको नै क्वारेन्टाइन फेरि त्यो डेटको ड्युरेसनले चाहिँ 14 दिन थपिने हुन्छ क्या। त्यो कारणले गर्दा त अब कोही पोजिटिभ आउँछै भनेर हुनसक्छ भनेर राखेको हो नि त। अस्ति त हाम्रो केसमा त त्यो अस्ति हामीले उता राखेको खरीबाटीको त आएन, यदि कसैको आइदिएको भए त हामीले क्वारेन्टाइनको डेज थप्नुपर्ने हुन्थ्यो कि। सो त्यो गर्दा पनि यो जति मिनिमल कन्ट्याक्ट गर्यो त्यति चाहिँ के त यो अरू मान्छेलाई चाहिँ हामीले छोड्न सक्ने अवस्था हुन्छ कि। त्यो कारणले गर्दा चाहिँ यो टेन्टभित्रको पनि क्लस्टरभित्र पनि हामीले मिनिमल कन्ट्याक्ट गर्न खोजेका हुन्छौँ र क्लस्टरभित्रको पनि टेन्टभित्र पनि हामीले मिनिमल कन्ट्याक्ट गर्न खोजेका हुन्छौँ। सो that spread चाहिँ के त 3 स्टेजमा नै हाम्रो के त स्प्रेड चाहिँ रोक्ने संयन्त्रहरू रहेको हुन्छ कि। त्यो कारणले गर्दा चाहिँ यो क्लस्टरको दूरीमा त्यो सबैमा चाहिँ हामीले ध्यान पुऱ्याएर यो चाहिँ स्ट्रक्चर बनाएको छ। हरेक क्लस्टरको लागि चाहिँ टोइलेट बाथरुम अघि मैले भने जस्तो छुट्टै नै हुन्छ, दुईवटा हुन्छ। अब त्यसमा पनि कस्तो भने यो तिनवटा क्लस्टर जाँदाखेरि यो जस्तो यो लेफ्ट ह्यान्ड साइडको तिनवटा क्लस्टर सबै सधैँ टोइलेट बाथरुम उनीहरूको सबै यतापट्टि साइडमा बनेको हुन्छ। एक्सट्रिम राइट ह्यान्ड साइडको तिनवटा क्लस्टरको बाथरुम टोइलेट सबै उता साइड हुन्छ र सेन्ट्रलको क्लस्टरको टोइलेट बाथरुम सबै ब्याकवर्ड साइडमा हुन्छ। सो तिनवटा ठाउँमा चाहिँ हाम्रो टोइलेट बाथरुम कम्प्लेक्सहरू हुन्छ। त्यो कारणले चाहिँ यो क्लस्टरको मान्छे यतापट्टि आउनै पर्दैन कि, बुझ्नुभयो। त्यस्तै गरेर चाहिँ पाइपलाइन्सहरू चाहिँ यो इन्टर क्लस्टरको बिचबाट चाहिँ पाइपलाइन सुरु गरेर हरेक क्लस्टरको लागि चाहिँ छुट्टै ट्याप वाटरहरूको पनि प्रबन्ध गरेको हुन्छ। त्यही सँगैसँगै हाम्रो इलेक्ट्रिसिटी अरू प्लम्बिङहरूको पनि गरेर सबैको लागि चाहिँ एकदम हुन्छ। अनि यो चाहिँ एकदम सिम्पल कन्स्ट्रक्सनमा छ, जुन चाहिँ हाम्रो एकदम फिल्ड लेभलको इलेक्ट्रिसियन या प्लम्बिङले पनि गर्न सक्ने भएर टाइपले चाहिँ एकदम सिम्पल मेकानिजममा चाहिँ हामीले यो कन्स्ट्रक्ट गरेको छौँ। भने यो हाम्रो पहिला भूकम्पमा आएको टेन्ट हो र यो टेन्ट चाहिँ नेपाल आर्मीको एउटा स्ट्यान्डर्ड होस् कि सबै हाम्रो प्रेतनादेखि बाहिरहरूमा पनि छ र हामीलाई चाहिँ सिकाउन सजिलो हुने यो सबैसँग कमन भएको यन्त्र भएर यो टेन्ट युज गरेको। अब यो छैन भने चाहिँ अरू साधारण हाम्रो अरू टेन्टले पनि बनाउन त सकिन्छ, तर अहिलेलाई चाहिँ हामीले यही टेन्ट युज गरेको चाहिँ कारण त्यो हो, किनभने यो टेन्ट चाहिँ हामीसँग धेरै छ र सबैले चिनेको टेन्ट जस्तो भनौँ न होइन। यो त्यो कारणले हामीले
डाक्टर साहबको यो फर्दर कुरामा चाहिँ कस्तो भने हामीले भूकम्पपछि भन्ने जुन उहाँले भन्नुभयो त्यसपछि हामीले सबै प्रेतनाहरूमा चाहिँ यो यस्तो टेन्टहरू चाहिँ स्टक छ। डिजास्टर्स पऱ्यो भने यो जुनसुकै अवस्थामा पनि इमिडिएटली प्रयोग गर्न सक्ने भन्ने हिसाबले प्रेतना अन्तर्गतको युनिटहरूलाई पनि यथेष्ट स्टक दिएको छ, त्यस कारण युज गर्न सकिन्छ। र यसको अलावा चाहिँ सबै हामीले कुन कुन एरियामा चाहिँ आइडल ओपन स्पेसहरू कहाँ कहाँ छ त भनेर हामीले प्रेतना अन्तर्गतको युनिटहरूलाई पनि ओपन स्पेस चाहिँ आइडेन्टिफाई गर्नु भनेर टास्किङ भइसक्यो।
एउटा स्ट्यान्डर्ड। अब यो चाहिँ एउटा सिम्पल एमआई रुम जस्तो हुन्छ। अघि मैले भने जस्तो फ्लोरिङ चाहिँ हामीले यो वाइप गर्न सजिलो हुने, यो चाहिँ किनभने इन्फेक्सन हुन सक्ने भएर कोही इन्फेक्टेड भयो भने पछि डिसइन्फेक्ट गर्नुपर्ने भएर वाइपेबल थिङ्सहरू राख्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। त्यही भएर अब एकदम गद्दाहरू भएको चेयर्सहरू नराख्दा राम्रो होइन, वाइप गर्नु मिल्ने प्लास्टिकको या स्टिलको सामानहरू चाहिँ प्रयोग गर्दा चाहिँ यो एरियाभित्र हुन्छ। अनि मिनिमम सामान राख्नुपर्ने हुन्छ, जुन हामीले अहिले देखाउँछौँ मिनिमम। यो चाहिँ हाम्रो एमआई रुम हो र त्यो चाहिँ टेम्पोररी आइसोलेसन 2 बेडको चाहिँ यहीँ भित्रै पनि हुन्छ। एउटा बेड यो डिजाइनमा र यो बेड यो डिजाइनमा छ।
एकछिन है।
यसमा चाहिँ हेड चाहिँ कसरी राख्छ भने टाउको एउटा मान्छेको त्यता हुन्छ, अर्को मान्छेको यता हुन्छ होइन। जस्तो राति उहाँहरू सुत्दा ओर्दाखेरि त ध्यान दिनु भएन र ह्याच्यु स्याच्यु नै गर्नुभयो भने यो दूरी त हाम्रो अहिलेको लागि 1 मिटर मिनिमम चाहिने भने त्यो चाहिँ म्याक्सिमम हुन्छ क्या। तपाईँहरूले देख्नु भयो होला नि त्यो जुन हस्पिटलतिर पनि पुस्न मिल्ने खालको त्यो म्याट्रेसहरू राखेको हुन्छ, सो that त्यो पछि चाहिँ डिसइन्फेक्ट गर्न एकदम सजिलो होस् भनेर। सो कुनै पनि यस्तो सकेसम्म चाहिँ हामीले पुस्न सक्ने सामान राख्यो भने चाहिँ यो आइसोलेसनहरूमा चाहिँ सजिलो हुन्छ। सो टोइलेट चाहिँ हामीले दुई तरिकाको अवधारणामा गरेको छौँ। जस्तो जुन ठाउँमा स्रोत साधन छ र उनीहरूले यसरी बिल्टअपै बनाउन सक्नेमा चाहिँ यसरी प्यानहरू नै राखेर बनाउन सक्ने पनि हुन्छ। अदरवाइज चाहिँ सेकेन्डमा चाहिँ हाम्रो फिल्ड टोइलेटको अप्सन पनि हुन्छ, जुन तपाईँहरूलाई पनि थाहा होला डिप ट्रेन्च ल्याट्रिन भन्ने हामीले उहाँहरूलाई सिकाएको हुन्छौँ। त्यो डिप ट्रेन्च ल्याट्रिन बनाएर पनि खाल्टो खनेर अनि माथिबाट यसरी सायरहरूले घेरेर पनि टोइलेट बनाउन चाहिँ सकिन्छ। किनभने युजली चाहिँ यहाँ मान्छे 14 दिन बस्ने हुनाले चाहिँ डिप ट्रेन्च ल्याट्रिनहरू पनि काम लाग्ने हुन्छ है। सो यो चाहिँ बाथरुम एरिया नुहाउने र लुगा धुने हो होइन।
पछाडि जान्छ तिमी अगाडि
यहाँभित्र बसेको मान्छेहरू चाहिँ रोगी होइन, सो उहाँहरूले आफ्नो लुगा सुगा धुने सरसफाइ उहाँहरूले आफै गर्नुहुन्छ।
त्यही भने।
त्यो कारणले गर्दा चाहिँ नुहाउने लुगा धुने र ह्यान्ड वासको चाहिँ यस्तो हुन्छ। यो ह्यान्ड वासिङहरूको र यो जुन नुहाउने एरिया।
चाहिँ हरेक क्लस्टरमा एउटा मात्रै हुन्छ होइन। बाथरुमहरू चाहिँ टोइलेट चाहिँ दुईवटा हुन्छ। यो अब जस्तो यो नुहाउनेहरूको लागि चाहिँ सोप किट बनाएको हुन्छ र बाथरुमहरूको लागि चाहिँ टेम्पोररी खालको सेप्टिक ट्याङ्क पनि यहीँ बनाएको हुन्छ। सो यो जुन ढलहरू छ अब कति चाहिँ सर्वसाधारणकोमा चाहिँ हामीले के त मिक्स गर्दैनौँ। त्यो कारणले गर्दा चाहिँ त्यो रुटबाट पनि इन्फेक्सन जाला भन्ने डर चाहिँ हुँदैन। सेप्टिक ट्याङ्कमा चाहिँ हामीले पछि गएर क्लोरिन हालेर, यो भाइरस चाहिँ क्लोरिनसँग एकदमै सेन्सिटिभ भएको कारणले गर्दा क्लोरिन हालेर चाहिँ त्यसलाई लास्टमा हामीले डिसइन्फेक्ट गर्छौँ।
अब म यहाँ यही क्लोरिनको हाम्रो एक्सर्साइज
अहिलेको यो जस्तो यस्तो बिल्टअप गऱ्यो भने चाहिँ हामीले जुन त्यो इनारहरूको रिङहरू जस्तो हुन्छ नि त्यस्तो युज गरेर चाहिँ हामीले सेप्टिक ट्याङ्क चाहिँ हामीले यहाँ बनाउनुपर्छ।
के थियो
सो टोइलेट बाथरुम कम्प्लिट हो। यो चाहिँ हाम्रो फोहोर फाल्ने डस्टबिन हो।
यो होइन, हामीले प्रिपरेसन, हाम्रो आन्तरिक तयारीको लागि एउटा 2 दिनको एक्सर्साइज गरेको थियौँ, अनि त्यसैको कन्टिन्युएसन हो कि आज चाहिँ केटाहरूलाई त्यो ट्रेनिङ गर्न आएको केटाहरूलाई डेमोन्स्ट्रेसन त्यही डेमोन्स्ट्रेसनमा मैले पत्रकारहरूलाई पनि बोलाएको थिएँ, तिमीलाई कल गरेँ
वेस्ट म्यानेजमेन्टको पनि हामीले प्लान गरेको हुन्छ। अब जहिले जहिले मन लाग्यो उनीहरूले आएर चाहिँ यसरी फाल्न पाउँदैन। उनीहरूले चाहिँ आफ्नै आफ्नै रुममा हामीले डस्टबिन राखिदिएको हुन्छ, त्यहाँ जम्मा गरेर राखेको हुन्छ। अनि हरेक दिनको चाहिँ एउटा टाइम तोकिदिएको हुन्छ, किनभने धेरैजना चाहिँ पिपी लाएर आवत जावत गर्न यो गाह्रो हुने कारणले गर्दा चाहिँ हामीले एउटा फिक्स टाइम तोकिदिएको हुन्छौँ।
के न्युज पठाउँछ नि, हामीले पढेर ऊ हालिदिन्छौँ, हेर न।
एभ्री डे 10 बजे चाहिँ फोहोर कलेक्ट गर्छ भनेपछि चाहिँ हाम्रो जुन वेस्ट वर्करले चाहिँ यस्तो डस्टबिन बोकेर ऊ चाहिँ त्यो रुटमा गेट गेट अगाडिबाट जान्छ र त्यो जुन जुन टेन्टको मान्छे उसले नै चाहिँ फोहोर के त त्यसमा हालिदिनु पर्ने हुन्छ।
अनि दिउँसोतिर है, दिउँसो 1-2 बजीतिर होला है।
अनि त्यसपछि चाहिँ अरू बाहिरी एरियाको फोहोर चाहिँ र जुन हाम्रो एमआई रुमहरूको फोहोर चाहिँ वेस्ट वर्कर आफैले नै यो लिन्छ। यसो गर्दा त अनि यो यसो गर्दा चाहिँ मिनिमम कन्ट्याक्ट हुन्छ। जब वेस्ट कलेक्सन गर्ने टाइममा चाहिँ त्यो भित्रको मान्छेहरूलाई चाहिँ हामीले अरू यता टोइलेट जाने, बाथरुम जाने, यताउति जानु भनेर भन्दैनौँ। त्यो waste collecting time, food distribution time, यस्तो फिक्स टाइमहरूमा चाहिँ उनीहरू जहिले पनि टेन्टभित्रै रहनुपर्छ, सो that त्यो चाहिँ कन्टामिनेसन र म्याक्सिमम् यो जुन प्रोटेक्सन चाहिँ त्यसरी चाहिँ अचिभ गर्न सकिन्छ।
डनिङ एरियामा डनिङ कसरी गर्छ भनेर हो। यो भनेको चाहिँ क्वारेन्टाइन एरियामा होस् या आइसोलेसनमा होस्, जहाँ भए पनि हामीले सङ्क्रमित बिरामीको शङ्का गऱ्यौँ अथवा सङ्क्रमित बिरामीलाई चेक गर्न जाने अवस्थामा चाहिँ हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लाएर जानुपर्छ र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लाएर जाने एरियालाई चाहिँ डनिङ एरिया भनिन्छ र त्यो लाउने प्रोसेसलाई चाहिँ डनिङ भनेर भनिन्छ। यो डनिङ प्रोसेसमा चाहिँ हामीले कहिलेकाहीँ बिर्सिन सक्छौँ अथवा कोही हेल्थ केयर वर्कर्सले एउटा मात्रै प्रोसेस पनि बिर्सिन सक्नुहुन्छ भनेर हामीले जहिले पनि डनिङको सिक्वेन्स चाहिँ राखिरहेका हुन्छौँ र यो अनुसार नै हामीले फलो गर्नुपर्ने हुन्छ। यो डनिङको सिक्वेन्स फलो गर्नको लागि चाहिँ हामीसँग पिपी डिफ्रेन्ट टाइपको हुने भएको भएर कहिलेकाहीँ अलिकति तलमाथि चाहिँ हुनसक्छ। तर डनिङको सिक्वेन्समा फर्स्टमा डनिङ गर्नुभन्दा अगाडि जहिले पनि ह्यान्ड हाइजिन भनेपछि पहिला हात धोएर आइसकेको हुन्छ र सकेसम्म चाहिँ हामीले हाफ स्लिभ्सहरू लगाउने, किनभने बाहिरबाट हामीले प्रोटेक्टिभ सुटहरू लगाउँछौँ र सुज चाहिँ अगाडि ऊहरू देखिएको, औँलाहरू टोजहरू देखिएको हुनु हुँदैन, सुज फुल्ली कभर्ड सुजै लगाएको हुनुपर्छ। र डनिङको फर्स्टमा ह्यान्ड हाइजिनमा हामीले अहिले ह्यान्ड रब गर्दैछौँ।
हामी चाहिँ सुरुमा तपाईँको आफूलाई चाहिने जति यो ह्यान्ड रब लिने, त्यसपछि हातको पछाडि भागमा कम्तीमा पनि 5 अर्को पछाडि 5, त्यसपछि यसरी काप कापमा, त्यसपछि हाम्रो नक्कल्सहरू, किनभने यो हातको हरेक कुना काप्चामा नअरिकन हुँदैन। त्यसपछि यो औँला, त्यसपछि यति गरेपछि अब कतै नछुने हात सफा।
अब यसपछि हामीले first is shoe cover लाउने। हामीले जम्प सुट युज गर्ने भएको भएर हाम्रो सु कभर सानो छ, नभए जम्प सुटको सट्टामा हामीले गाउन युज गर्ने हो भने चाहिँ हाम्रो सु कभरले हाम्रो केही नभए पनि घुँडासम्म चाहिँ छोएको हुनुपर्छ, लामो खालको सु कभर युज गर्नुपर्छ। यसपछि चाहिँ इनर ग्लोभ्स, भित्रको ग्लोभ्स।
उता फेस गरिदियो सही।
यो प्रोटेक्टिभ गाउनमा चाहिँ एउटा यो कभर पनि हुन्छ, त्यो कभर पनि लाउनु पर्यो। यति भइसकेपछि हामीले याद गर्नुपर्ने कुरा, यो जम्पसुट भए पनि हामीले जुन यो सु कभर लायौँ त्यो सु कभरबाट चाहिँ हाम्रो जुत्ता देखिएको छ भने चाहिँ हामी यो अवस्थामा जान मिल्दैन, त्यही भएर हामीले अर्को सु कभर युज गर्नुपर्ने हुन्छ।
क्यामेरा अलिकति फेस गरिदिनु।
फेरि ह्यान्ड हाइजिन। सुज कभर लगाएपछि चाहिँ हामी फेरि ह्यान्ड रब गर्छौँ। यसपछि छ हाम्रो N95 mask. N95 mask लगाउँदाखेरि यो नाकको पोर्सन चाहिँ यो माथिको पोर्सनमा चाहिँ नाकको पोर्सन आउनुपर्छ। त्यो माथिल्लो पोर्सन कुन हो भनेर हामीले थाहा पाउनु पर्यो।
नर्मली एक्चुली पेयरमा हुन्छ होइन, त्यही भएर उहाँहरूलाई त्यो भन्दैन सही हुन्छ।
N95 मास्कपछि गगल्स या फेस सिल्डको युज गरिन्छ।
तिमी क्यामेरातिर फर्क सही
अगाडि हजुर। Thank you.
एकछिन तल हेर्नु त, तल तल तल।
यस बाहिर पनि आउटर गाउन लगाउन सकिन्छ। यो बेलामा आउटर गाउन लगाउने बेलामा र डनिङको बेलामा र डफिङको बेलामा चाहिँ एकजना पेयरमा गरिन्छ र अर्को एकजनाले उसलाई एसिस्ट पनि गरेको हुन्छ।
पेयरमा।
एसिस्ट गर्दाखेरि नन गाउन लागु पनि गर्दा नि हुन्छ पछाडिकोले?
होइन होइन होइन, गाउन लाउनु पर्ने, अहिले दुईजनाले लाउँछन् भनेर।
होइन, पछाडिकोले गाउन अहिले जुन उहाँले लाउनु भएको छ नि।
डनिङमा फरक पर्दैन, तर डफिङमा चाहिँ उसले पनि लगाएको हुनुपर्छ।
ए ओके, किन भन्दाखेरि हामीले अब के अरे न्युजमा विदाउट गाउन लगाएर त्यहाँ हेल्प गरेर देखाएको छ नि त।
पहिला डनिङ र डफिङ हुने के भनेर एक्सप्लेन गर्ने हो कि बुझ्यो।
त्यो होइन, त्यसले पछाडि त्यसलाई उता सार्नु।
यो डनिङ गर्दा जहिले पनि याद गर्नुपर्ने कुरा के छ भने पछाडि बाँधिदिनु हुँदैन। यदि उसँग डफिङ गर्ने बेलामा अर्को कोही पार्टनर आएन भने पछाडि बाँधेको चाहिँ उसले निकाल्न सक्दैन, त्यही भएर अगाडि नै बाँध्न दिने र अब यसरी बाँधेपछि पछाडि फर्किँदाखेरि हाम्रो कुनै पनि पछाडि पनि कुनै पनि हाम्रो भित्रको लुगाको भाग कुनै पनि देखिनु हुँदैन।
15जना भने
र पिपी निकाल्दाखेरि डफिङ गर्दाखेरि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको हामीले लास्टमा निकाल्ने चिज भनेको N95 mask हो। अब यो लाउँदाखेरिको लास्टमा N95 mask निस्किन्छ कि निस्किँदैन भनेर हामीले यकिन गर्नुपर्छ। निकाल्दाखेरि भोलि समस्या हुन्छ भनेपछि अब हामीले यो फेस सिट निकालेर टोपी निकाल्नु। अब हामीले N95लाई पहिला भित्रबाट एडजस्ट गर्नुपर्छ। यो चाहिँ हरेक यो उसमा पिपीमा फरक फरक हुने हुनाले कहिलेकाहीँ हाम्रो सिक्वेन्समा नमिल्न सक्छ। अब हामीले सम्झेर मिलाउनु पर्ने हुन्छ। अब N95लाई लगाइसकेपछि एकदम राम्रोसँग फिक्स गर्नुपर्छ ताकि कतैबाट हाम्रो हावा, मुखको हावा चाहिँ बाहिर नजाओस्। यसलाई एडजस्ट गर्नु। अब यसपछि तिमीले
होइन, खास मैले 10जना मात्रै भने कतिजना भयो प्रायः यही भिड हुन्छ भनेर, किनभने हाम्रो त यो होइन।
अगाडि हेरिदिनु सर।
उसले अस्ति लिङ्क पठाएको थियो नि मलाई।
अब तिमीले यस्तो गर, क्यापलाई अझै अगाडि।
उसले पठाएको हो, निरज।
अब लास्टमा हामी आउटर ग्लोभ्स लगाउँछौँ। आउटर ग्लोभ्स लगाउँदाखेरि हामीले याद गर्नुपर्ने कुरा हाम्रो यो पुरै यो गाउनको पुरै हातको पोर्सन पुरै माथिसम्म छोपिएको हुनुपर्छ।
त्यो बेला त
त्यहाँ खाली भयो भने त्यहाँबाट भाइरसहरू भित्र हामीलाई आउन सक्छ।
उसले यहीँसम्म पुऱ्याइदिएको, पुरा घटाइदियो होला।
अब हामी भित्र आफ्नो प्रोसेस गर्न जान्छौँ।
त्यो पनि कुरा त्यसले पनि कुरा गर्दा फेरि यो निकालिदिनु, टेन्ट निकालिदिनु,
ए हजुर हजुर।
अब यसपछि
यो निकालिदिनु।
अब यहाँभित्र अब सपोज हाम्रो क्वारेन्टाइनको सिचुएसनमा चाहिँ यहाँ नर्मल व्यक्तिहरू नै बस्नुहुन्छ, तर उहाँहरूमा कसैमा ज्वरो आयो, रुगाखोकी देख्यो भने उहाँहरूले कन्ट्रोल रुममा खबर गर्नुहुन्छ र यसरी डनिङ गरेर चाहिँ एकजना हेल्थ केयर प्रोफेसनल भित्र आउनुहुन्छ। त्यसपछि आइसकेपछि हामीले त्योभन्दा अगाडि उहाँलाई एमआई रुममा बोलाउँछौँ र एमआई रुममा चाहिँ डक्टर अथवा हेल्थ केयर प्रोफेसनल गएर त्यहाँ चेक गर्नुहुन्छ र चेक गरिसकेपछि उहाँको के स्थिति छ त्यो बारे अब कसरी डिल गर्ने, यदि हामीलाई सस्पेक्ट छ भने आइसोलेसनमा राखेर खबर गरेर त्यो अनुसार प्रक्रिया हुन्छ भने अब उहाँ फर्किँदाखेरि चाहिँ डफिङको प्रोसेस। डफिङ गर्ने बेलामा चाहिँ हाम्रो ह्यान्ड रबिङको स्टेप्स हरेक प्रोसेसमा हामीले ह्यान्ड रबिङको स्टेप हुन्छ हामीसँग। कीटाणु हामीसँग हुनसक्छ भनेर सबैभन्दा पहिला ह्यान्ड हाइजिन गर्छौँ। डफिङ गर्दाखेरि हामीले जति सक्दो बिस्तारी स्लोली गर्नुपर्छ र एकदम फास्ट गरेर गर्नु हुँदैन, हतार गरेर गर्नु हुँदैन। अब सबैभन्दा पहिला आउटर गाउन खोलिन्छ र यो आउटर गाउन खोल्दाखेरि चाहिँ आउटर गाउन लगाएको बेलामा आउटर ग्लोभ्स पनि यति नै खेर सँगै खोल्न मिल्छ।
त्यो कसरी खोल्ने हो?
यतिखेर पेरमा अर्को एकजनाले पिपी लाएर बसेको हुन्छ र उसले एसिस्ट गर्छ होइन। अब एसिस्ट गर्न नमिलेको खण्डमा चाहिँ अलिकति अलिकति माथिबाट काट्नु।
रबिन भन।
टक्क छेकिदियो हुन्थ्यो नि यार।
अब यहाँ त सिकिसक्यो
झन् खोल्ने है।
हामीले याद गर्नुपर्ने कुरा के छ भने हाम्रो अगाडिको भाग जुन बाहिरी भाग छ त्यसमा कीटाणु हुन सक्ने भएको हुनाले अब हामीले खोल्दाखेरि भित्री भागपट्टि फर्काउँदै लानुपर्ने हुन्छ र सँगैसँगै बाहिरको पन्जा पनि हामी खोल्छौँ।
सबै, अब त एक्सर्साइज सुरु होला। भित्र ल्याऊ ल्याऊ कि ल्याऊ, सिकिसक्यो, यहाँ सबैलाई कुरेर बस्नु ल ल ल छिटो गर।
बाहिरको पन्जा पनि पारौँ। अब हामीले यो स्टेप गर्दाखेरि यहाँ भित्रबाट समाएर भित्रबाट गर्नुपर्छ, किनभने हाम्रो यो भित्री ग्लोभ्स आयो, यो चाहिँ कन्टामिनेटेड छैन। अब हामीले यो पल्टाउँदाखेरि सबै भित्री भाग फर्काएर पल्टाउँछौँ र बाहिरी भाग चाहिँ हाम्रो कन्ट्याक्टमा आउँदैन। यसो भएपछि अनि सङ्क्रमण हुने चान्स कम हुन्छ। यसपछि हामीले यो डस्टबिनमा फाल्छौँ। यसपछि सु कभरको पालो आउँछ। सु कभर हामीले खोल्छौँ। के सु कभर खोल्दाखेरि पनि अब तल आइसकेपछि चाहिँ भित्री भागलाई हामीले छुँदै बाहिर उल्टो बनाउँदै गर्छौँ। अर्को सु कभर पनि त्यो सँगसँगै निकाल्यो हुन्छ। हामीले छुँदाखेरि भित्री भाग मात्रै छुन्छौँ। अब यसपछि आउटर ग्लोभ्स। आउटर ग्लोभ्स चाहिँ हामीले अघि नै आउटर यो गाउनसँगै नै खोलेको भएर यसमा अब आउटर ग्लोभ्सभन्दा अगाडि हामीले गगल्स अथवा फेस सिल्ड निकाल्छौँ। गगल्स र फेस सिल्ड निकाल्दाखेरि हामीले पछाडिबाट समाएर अगाडिको पार्ट सबै कन्टामिनेटेड हुनसक्छ भनेर पछाडिको भागबाट हामीले समाएर अगाडिको भागमा हात नपर्ने गरिकन निकाल्छौँ।
राजा अलिकति पछाडि आउनु, अलिकति राजा आउनु भयो, अलिकति राजा भयो।
यसपछि क्याप अथवा हुड छुट्टै छ भने त्यो निकाल्न पर्छ, नभए अब गाउन निकाल्नुपर्छ।
स्टेप गर्दाखेरि चाहिँ
हरेक स्टेप गर्दाखेरि यसमा ह्यान्ड हाइजिन गर्नै पर्छ, ह्यान्ड रब युज गर्नै पर्छ। यसमा पनि अगाडिको भागमा चाहिँ सङ्क्रमण हुन सक्ने भएको हुनाले अब हामीसँग अहिले त ह्यान्ड रब गरेर गर्छौँ र फेरि यसलाई हामीले खोलिसकेपछि फेरि ह्यान्ड रब गर्छौँ। डफिङ एरियामा अर्को एकजना पेयरले पिपी लाएर बसेको हुन्छ र यो जम्प सुट खोल्ने बेलामा चाहिँ उसले बाहिरबाट हेल्प गरिदिन्छ।
थापा थापा।
हामीले यो लाएको जम्प सुट उल्टो पारेर निकाल्दाखेरि चाहिँ हामीमाथि सङ्क्रमणको चान्स कम हुन्छ।
केही थाहा होला है, कुरो पनि मैले त्यो पनि मलाई थाहा हुँदैन।
र यो गाउनलाई पनि हामीले उल्टोबाट नै पट्याएर डिस्पोज गर्छौँ। यसपछि फेरि ह्यान्ड हाइजिन। अब हामीले इनर ग्लोभ्स निकालेर आउटर ग्लोभ्स, सरी, अर्को ग्लोभ्स लाउँछौँ र निकाल्दाखेरिको प्रोसेसमा पनि हामीले भित्रको पार्टलाई मात्र देखाउनुपर्छ, किनभने बाहिरपट्टि सङ्क्रमण हुनसक्छ। औँला छिराउँदा पनि भित्रपट्टि छिराउने र बाहिर सबै यो भित्र पोर्सन हुन्छ र फ्याल्ने, बाहिरको पोर्सनमा हामीले टच गर्नु हुँदैन।
होइन, अहिले भर्खर भने
अब फेरि हामी ह्यान्ड हाइजिन गर्छौँ।
सिधेपछि
N95 mask खोल्दा पनि हाम्रो अगाडिको भागमा, बाहिरी भागमा कीटाणु हुन सक्ने भएको हुनाले हामीले बाहिरी भागलाई छुनु हुँदैन।
के गर्ला अब होइन we are not like promoting भन्ने भयो कि हामी कहाँ
पछाडिबाट पहिला तलको इलास्टिकलाई माथि ल्याउने अनि निकाल्ने र त्यसपछि माथिको इलास्टिकलाई निकाल्ने। माथिको इलास्टिकलाई पहिला निकाल्दाखेरि यो मास्क चाहिँ हामीतिर खस्न सक्छ र त्यसबाट पनि हामीलाई सङ्क्रमण हुन सक्छ। र यसपछि हामीले बाहिरको भाग टच नगरिकन फ्याल्छौँ। यो अर्को नर्मल मास्क। अब हामीले यो ग्लोभ्स निकालेर अनि हामी डफिङ एरियाबाट बाहिर निस्किन्छौँ।
क्वारेन्टाइन यो एरियाभित्र टोटल चाहिँ 54वटा टेन्ट चाहिँ यो जुन मान्छे राख्नको लागि छ र त्यो बाहेक 11वटा टेन्ट चाहिँ जस्तो medical isolation, store, MI room, office, living accommodation जस्तो गरेर चाहिँ थप 11वटा गरेर टोटल यो जुन डेमोन्स्ट्रेसनको लागि चाहिने टेन्ट्सहरू चाहिँ 65वटा छ। त्यसले चाहिँ हाम्रो एरिया चाहिँ यो झन्डै 2800 square feet area जस्तो एउटा साधारण फुटबल ग्राउन्डमा
क्यामेरातिर।
अट्ने हिसाबले हामीले यो तयार गरेका छौँ। अनि त्यसभित्र चाहिँ तिन एरिया, तिन साइडमा चाहिँ टोयलेट बाथरुम कम्प्लेक्सेसहरू हुन्छ। हरेक क्लस्टरको लागि दुईवटा दुईवटा टोयलेट बाथरुम, टोयलेट रहन्छ र बाथरुम चाहिँ हरेक क्लस्टरलाई एउटा रहन्छ। अनि एउटा क्लस्टर भनेको चाहिँ हाम्रो 6वटा टेन्टको रहनेछ र एउटा टेन्टभित्र चाहिँ दुईवटा मान्छे रहन्छ। सो टोटल चाहिँ 108जना मान्छे चाहिँ यो मोडल अनुरूप चाहिँ हामीले क्वारेन्टाइन गर्न सक्ने हुन्छौँ। अनि त्यसमा चाहिँ हाम्रो हरेक क्लस्टर क्लस्टर बिच पनि कस्तो गरेका छौँ भने क्लस्टर क्लस्टरको दूरी चाहिँ हामीले 12 फिटको राखेका छौँ र क्लस्टरभित्रको टेन्ट्सहरूको चाहिँ 6-6 फिटको दूरीमा राखेका हुन्छौँ, जुन चाहिँ हाम्रो यो रेस्पिरेटरी डिस्टेन्सिङको लजिकको अन्तर्गत चाहिँ मिलाएर राखेको छौँ हामीले।
यो होम क्वारेन्टाइनमा चाहिँ घरमा बस्दाखेरि सकेसम्म सकिन्छ भने एउटा सेपरेट रुम जहाँ चाहिँ राम्रो भेन्टिलेसन छ, जहाँ क्रस भेन्टिलेसन हुन्छ र जहाँ सनलाइट आउँछ त्यस्तो ठाउँ रोज्दा राम्रो हुन्छ। तर हामी नेपालीहरूमा कतिपयमा सिङ्गल रुम नहुन पनि सक्छ। सिङ्गल रुम नभएको खण्डमा चाहिँ एउटा रुममा नै दुईवटा बेडको अलग गर्दाखेरि चाहिँ कम्तीमा पनि 1 मिटर र 2 मिटर, 1देखि 2 मिटरको फरकमा बेड गर्नुपर्छ। यसको अलावा होम क्वारेन्टाइनमा हामीले सक्छौँ भने जो मान्छे आउनुभएको छ जसलाई हामीले क्वारेन्टाइन गराउँछौँ उहाँहरूलाई चाहिँ सेपरेट बाथरुम युज गर्न लगाउनुपर्छ, टोइलेट। र यदि सेपरेट टोइलेटको व्यवस्था छैन भने चाहिँ उहाँहरूले टोइलेट युज गरिसकेपछि राम्रोसँग धोएर टोइलेट सफा गरेर मात्रै अरूले प्रयोग गर्नुपर्ने हुन्छ। साथै होम क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरूले खानको लागि प्रयोग गर्ने सामानहरू, भाँडाकुँडाहरू जस्तै थाल, प्लेट, ग्लासहरू यो चाहिँ उहाँहरूले अलग्गै आफैले नै धोएर राख्नुपर्ने हुन्छ र अलग गर्नुपर्ने हुन्छ। र उहाँहरूसँग अरू परिवारका अरू मानिसले भेटघाट गर्नुपर्ने अवस्था चाहिँ सकेसम्म सृजना गर्नु हुँदैन। र बोल्नु पर्यो, त्यस्तै केही अब खानाहरू दिनु पर्यो भने चाहिँ 2 मिटरको डिस्टेन्स चाहिँ फरक गर्नुपर्छ। र उहाँहरूले बोल्नु परेको खण्डमा, कुराकानी गर्नु परेको खण्डमा चाहिँ जसलाई क्वारेन्टाइन गरिएको छ उहाँलाई चाहिँ मास्कको प्रयोग गर्न लाउनु पर्ने हुन्छ। र क्वारेन्टाइन गर्नुभएको व्यक्तिले चलाउनु भएको जति पनि सामानहरू हुन्छ त्यसलाई चाहिँ एउटा छुट्टै यो डस्टबिन बनाएर प्रयोग त्यो छुट्टै राख्नुपर्ने हुन्छ र अन्तिममा चाहिँ त्यसलाई डिसइन्फेक्ट गर्नुपर्ने हुन्छ। र उहाँ बस्नुभएको रुम पनि सकेसम्म सकिन्छ भने चाहिँ फ्लोरमा कार्पेट नहाल्ने र हरेक दिन चाहिँ राम्रोसँग त्यसलाई पनि डिसइन्फेक्ट गरेर क्लोरिनले हुन्छ अथवा क्लोरिन घरमा भएन भने लाइजोलले मात्रै भए पनि अहिलेको लागि सफा गरेर, अनि फ्रिक्वेन्टली टच सर्फेसहरू भन्छ, जस्तो हामी घरमा बस्दाखेरि हामीले टेबल छुन्छौँ, कुर्सीहरू छुन्छौँ, ढोकाको ह्यान्डलहरू छुन्छौँ, त्यसमा चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ।